साथीहरू नमस्ते भन्न चाहन्छु सबैजनालाई। चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हिजो नेपालमा भएको यति धेरै ठुलो घटना, त्रिशुलीमा भएको यति बाढीले बगेको घटना कसैले पनि सोच्नै नसकेको, कसैले पनि सोचेकै पनि थिएन होला कि यस्तो हुन्छ भनेर। जो गर्यो प्रकृतिले गरेका हुन् यो, होइन। तर हिजो जो भयो, जसलाई क्षति भइसक्यो भइसक्यो। तर आज परिस्थिति के आयो भन्दाखेरि चाहिँ मेरो परिवार पनि त्रिशुलीमै बस्थ्यो। त्रिशुलीमा बस्दाखेरि चाहिँ उनीहरू त यताउता भागेर चाहिँ हिजो गाउँसम्म पुगेछ, मेरो आफ्नै गाउँतिर फर्केर गएछ। आज गाउँतिर फर्केर गइसकेपछि के मेरो परिवारले एकछिन मैले कुरा गरेका थिए, के सन्देश पायो भन्दाखेरि चाहिँ हाम्रो गाउँमा अहिले लाइटको व्यवस्था पनि केही छैनन्। अब खानेकुराहरू पनि दोकानवालाहरूले दिन मानिरहेका छैनन्, लुकाउन खोजिरहेका छन् भन्ने कुराहरू सुनेका छन्। अब मोबाइलमा अलिकति पर्सेन्ट रहेको छ, त्यो बन्द भइसकेपछि, स्विच अफ भइसकेपछि कहिले कुरा गर्न पाइन्छ हाम्रो थाहा छैनन्। 1 महिना लाग्न सक्छ, 2 महिना लाग्न सक्छ भन्ने कुराहरू एकदम गम्भीर लाग्यो। परदेशमा भएको मानिसहरूको लागि धेरैभन्दा धेरै ठुलो चिन्ता पनि हो, परिवार के छ कस्तो छ भन्ने कुरा थाहा नपाउन सक्छ, किनकि लाइट नभएपछि हाम्रो मोबाइलहरू चार्ज गर्न पाउँदैनन्, होइन, फोनमा कुरा हुँदैनन्। सो यसैले गर्दा जुन अब नेपालको कसैले पनि, होइन, नसोच्दै नसोचेको घटना भएकोमा नेपाली सरकारले चाहिँ सबैभन्दा पहिला त्यहाँतिर उद्धार होस् भन्न चाहन्छु। किनकि अब त्रिशुलीको खोला तारेर गइसकेपछि मात्रै गाउँतिर पुग्छन्, त्यो धेरै ठाउँहरू रहेका छन्। त्यो खोला तार्नुको लागि बाटो चाहिन्छ, त्यो बाटो पुरा बगाएर गइसकेका छन्। त्रिशुली बजारहरू त्यो एरियामा सबैभन्दा ठुलो समस्या सुनिरहेका छन्। त्यो समस्या टार्नुको लागि चाहिँ हाम्रो नेपाली सरकारले चाँडोभन्दा चाँडो उद्धार होस्, होइन, बाटोहरू बनाओस्, बिजुलीको व्यवस्थाहरू गरोस् सबैभन्दा पहिला, धेरैभन्दा छिटोभन्दा छिटो सकेसम्म। किनकि अब नेपालमा अहिलेको समयमा बिजुली छैन भने, होइन, बाटो छैन भने कसरी खाने, कसरी लाउने, कसरी, होइन, सामानहरू पुग्ने भन्ने कुरा त अब सबैले थाहा भएकै कुरा हो। और यति यस्तो धेरै समस्याहरू भएको बेलामा चाहिँ के गर्छ, दोकानवालाहरूले पनि सामानहरू लुकाउन खोज्छन् और नदिन खोज्छन्, के महँगो बढाउन खोज्छन्, त्यो सबैले थाहा पाएकै कुरा हो। यस्तो आवश्यकताको समयमा मान्छेहरूले एक अर्कालाई सहयोग गर्नुपर्ने हो, तर धेरै जस्तो मान्छेहरूले आफ्नो यस्तो समस्याको बेलामा दोकानहरूले सामान दिँदैनन्, लुकाउन खोज्छन्, महँगो गर्छन्, त्यो हामी सबैले थाहा पाएकै कुरा हो। त्यसैले गर्दा सकेसम्म हाम्रो नुवाकोट जिल्लाको जुन त्रिशुली नदी क्रस गरेर जान्छौँ, त्यो एरियालाई सबैभन्दा धेरै उद्धारको खाँचो परेका हुन सक्छन्। हामी परदेशमा छौँ, आफ्नो परिवारलाई कुरा गर्न चाहन्छौँ, तर यति बेला हामी कुरा गर्ने मौका पनि नपाइरहेका छैनौँ। कारण त्यही हो, बिजुली बत्तीहरू छैन, सबै उडाइसक्यो भन्छन्, बाटोहरू बन्द भइसक्यो भन्छन्। त्यसैले गर्दा फेरि पनि नमस्कार बिन्ती गर्न चाहन्छु, नेपाली सरकारले हाम्रो नुवाकोट जिल्लाको परिस्थितिहरू बुझाइदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। यस्तै म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो नेपालको सरकारसँगै पुऱ्याइदिनु होला, सबै मानिसहरूले चाहिँ, होइन, सेयर गरेर भए पनि, किनकि गाउँघरमा मिडियाहरू जाँदैनन्, होइन, त्यो जानकारी पनि दिँदैनन्। मैले चाहिँ बिहान कल गर्दाखेरि चाहिँ परिवारसँग कमसेकम 10 मिनटसम्म कुरा भइसक्यो, तर अहिले चाहिँ भइरहेका छैनन्। रिजन त्यही हो, सबै लाइट बन्द भइसक्यो, होइन, बिजुली गइसक्यो, अब बाटो बन्द भइसक्यो। अब बाटो पनि खोलाउनुपर्छ अब चाँडैभन्दा चाँडै, त्रिशुली क्रस गर्नुको लागि, अरू बिजुली पनि सकेसम्म चाँडैभन्दा चाँडै हाम्रो गाउँतिरको व्यवस्था गराइदिनुपर्छ हाम्रो नेपाली सरकारले, त्यही भन्न चाहन्छु। नमस्कार।